अर्थ के त भन्दा चाहिँ जब पनि कुनै कार्य हुन्छ यसको ठाउँमा यो आदेश होस् अथवा यसको यो अर्थ हो अथवा यसको यो संज्ञा हो भनेर यसरी विधान गरिएको हुन्छ। यी सबै विधानहरू यदि बराबर सङ्ख्या भएकाहरूको हुँदैछ भने त्यो चाहिँ के हुन्छ? क्रमेण हुन्छ। अब उदाहरणमा आउनुहोस् है, उकालो ह्रस्व दीर्घ प्लुतः भन्ने सूत्र छ। कुन सूत्र छ? उकालो ह्रस्व दीर्घ प्लुतः। यो सूत्रले के गर्दैछ? उकालहको ह्रस्व दीर्घ प्लुत संज्ञा गर्दैछ। के गर्दैछ? उकाल अचको ह्रस्व दीर्घ प्लुत संज्ञा गर्दैछ। ह्रस्व दीर्घ प्लुत यो क्रम है। ठिक उकालको क्रम पनि उ एक मात्रा उ, उ दुई मात्रा उ, उ तीन मात्रा उ छ। संज्ञा पनि तीनवटा भए, भए कि भएनन्? जो कालको विवरण दिइएको छ, उच्चारण समयको विवरण दिइएको छ, एक मात्रा, दुई मात्रा, तीन मात्रा भनेर तिनीहरू पनि तीनवटा भयो कि भएनन्? भयो नि। अब समसङ्ख्या भयो कि भएन त? भयो। समसङ्ख्याहरूको जो विधि हुन्छ, कुनै पनि उनलाई आधार बनाइएर यदि कुनै पनि कार्य गरिँदैछ भने त्यो कार्य क्रमेण भवतु, त्यो कार्य क्रमले नै होस्, क्रमशः होस्। भनेपछि यदि एक मात्रा छ भने ह्रस्व संज्ञा, दुई मात्रा छ भने दीर्घ संज्ञा, तीन मात्रा छ भने प्लुत संज्ञा भनेर त्यसरी यो सूत्रको सहायताले हामीले त्यस्तो अर्थ बुझिन्छ। बुझ्नुभयो? बुझ्नुभयो नि? यो हामीले सूत्रको सामान्य अर्थ त गर्यौँ, तर उ कालहमा तीनवटा उको प्रवेश छ, तीन मात्रावाला, एक मात्रा, दुई मात्रा, तीन मात्रा। त्यति बेला एक मात्राको नै किन ह्रस्व संज्ञा, दुई मात्राको नै किन दीर्घ संज्ञा, तीन मात्राको नै किन प्लुत संज्ञा भन्ने प्रश्नको उत्तरमा चाहिँ हामीले यसलाई लिन सकिन्छ हैन। यथासङ्ख्य भएको हुनाले, क्रम दुवैको सङ्ख्या बराबर भएको हुनाले, संज्ञाको पनि संज्ञीको पनि बराबर भएको हुनाले हामीले के गर्छौँ त? क्रमेण स्वीकार गर्छौँ है। भनेपछि यो सूत्रले कुनै संज्ञा गरो, यथासङ्ख्यमनुदेशः समानाम भन्ने सूत्रले कुनै संज्ञा गरो त? यसले यो संज्ञा होस् त्यो संज्ञा होस् भन्नु त। जस्तै हलन्त्यमले इत संज्ञा होस् भनेको थियो, उकालो ह्रस्व दीर्घ प्लुतहले ह्रस्व दीर्घ प्लुत संज्ञाहरू हुन् भनेको थियो। त्यस्तै यो सूत्रको अर्थमा कहीँ छ यो संज्ञा होस् या यो प्रत्यय होस्? केही छैन नि त, होइन?
समान भनौँ,
समानाम छ यसमा चाहिँ।
त्यही होला सायद।
क्रमेण हुन् भनौँ, यथासङ्ख्यले हुन् भनौँ, होइन? यसले अरू कुनै नयाँ विधान गरेन, यो विधि सूत्र पनि भएन। हामीले कति प्रकारका सूत्र पढेका थियौँ, याद आउँदैछ? कसले भन्नुहुन्छ? नारद गुरुजीलाई छोडेर अरू कसले भन्नुहुन्छ?
संज्ञा च परिभाषाश्च विधिर्नियम एव च। छोड्यो नि माता छोटो।
अतिदेशो
अतिदेशो धिकारश्च
षड्विधम
षड्विधम
सूत्र लक्षणम।
प्रायश्चित गरेको छुटो।
ठिकै छ हैन? राम्रो राम्रो होइन? यसरी याद गरिदिनु भयो भने त साह्रै खुसी। ठिक, यी छ प्रकारका सूत्र भए, संज्ञा, अतिदेश, संज्ञा, परिभाषा, विधि, नियम, अतिदेश अनि अधिकार। ठिक, छ प्रकारका सूत्र छन्। पाणिनिजीले बनाउनु भएका सूत्र जति पनि छन् यिनको वर्गीकरण गर्दा यी छवटा भेद छन्। तीमध्ये हामीले अहिलेसम्म पढ्दै थियौँ नि, हलन्त्यम, उपदेशे जनुनासिक इत, न अभिव्यक्तोतुस्माह आदिरी इठुटा भए, यी सबै चाहिँ संज्ञा सूत्रमा पर्दै थिए। कुनमा पर्दै थिए? संज्ञा सूत्रमा पर्दै थिए। भनेपछि यो चाहिँ के त? यो संज्ञा सूत्र होइन, यो सहायक सूत्र हो। के हो त? सहायक। सहायक सूत्रलाई हामी परिभाषा सूत्र भन्छौँ। के भन्छौँ? परिभाषा सूत्र भन्छौँ। हजुरहरूलाई स्मरण गराउनका लागि फेरि सोधे है मैले यो बुझ्नु भएन भने फेरि याद गर्दा हुन्छ। कति प्रकारका सूत्र? 6 प्रकारका सूत्र, हैन? संज्ञा गर्ने सूत्र संज्ञा सूत्र भयो, कुनै पनि प्रत्यय आगम आदिको विधान गर्ने विधि सूत्र भयो, हैन? नियम गर्ने सूत्रलाई नियम सूत्र भनिन्छ। यसको ठाउँ यो पनि त्यो जस्तै होस्, राजाको छोरा पनि राजा जस्तै सम्मान पाओस् भन्ने त्यो सूत्रलाई अतिदेश सूत्र भन्छन्, त्यस्तो खालको सूत्रलाई, हैन? एक ठाउँमा बसेर सबै सूत्रमा आफ्नो शब्द पठाउने सूत्रलाई अधिकार सूत्र भन्छन्, है? अनि तत्तत् सूत्रहरूको सहयोग गरिने, जहाँ जहाँ पनि आपत्ति आइलाग्छ त्यहाँ सहयोग पुर्याउने सूत्रलाई के भन्छन्? परिभाषा सूत्र भन्छन्। भनेपछि यो कुन कोटीमा आयो त? परिभाषा सूत्रको कोटीमा आयो, है? ल ठिक छ।
माता यो हामीले उ त्यो उकालो ह्रस्व दीर्घ प्लुत भनेर ह्रस्व भइहाल्यो, दीर्घ प्लुत, मलाई चाहिँ त्यो उकालोको चाहिँ के भन्न खोजेको होला भनेर चाहिँ बुझिनँ खोइ के भएर।
बुझ्नु भएन। ल ठिक छ। यो र अचको चाहिँ ह्रस्व दीर्घ प्लुत संज्ञा होस्, यति बुझ्नुभयो हैन?
बुझेँ।
तर कस्तो अचको चाहिँ ह्रस्व दीर्घ प्लुत संज्ञा होस् त भन्दा उकालह आउँछ। यो उकालहको जो उ दीर्घ उ जस्तो देखिँदैछ नि, यो हेर्दाखेरि दीर्घ उ छ, तर यसमा तीनवटा उ को समावेश छ।
हजुर,
ह्रस्व उ, उ एक मात्रा उ, दुई मात्रा उ अनि उ तीन मात्रा उ को समावेश छ। भन्नु बुझ्नुभयो?
ए अस्ति हामीले हाम्रा अ पनि उदात्त अनुदात्त अनि त्यो
त्यो पनि अगाडि आउँछ।
हो, त्यस्तो खालको गर्दाखेरि 18 प्रकारका
18 प्रकारको भएको थियो। हजुर,
त्यही बुझाउने यो उले चाहिँ तीन खालको
ह्रस्व दीर्घ प्लुतलाई बुझाउँदैछ।
ए हस् हस् बुझेँ।
उ काल, काल भनेको समय, काल भनेको समय जसलाई हामीले मात्रा भन्छौँ। उ पहिलो उ जस्तो मात्रा भएको अचको ह्रस्व संज्ञा, उ जस्तो मात्रा भएको अचको दीर्घ संज्ञा, उ जस्तो मात्रा भएको अचको प्लुत संज्ञा भन्ने अर्थ भयो। सूत्रबाटै अर्थ आयो।
हस्, त्यहाँ चाहिँ उ देखाइ उलाई उदाहरणका रूपमा राख्यो, तर अरू अक्षर पनि त त्यस्तै हुन्छ।
हो, राम्रो प्रश्न गर्नुभयो। ल ठिक छ। अब यथासङ्ख्य मनुदेश समानामको एउटा अर्को उदाहरण, एउटा त हामीले उकालो ह्रस्व दीर्घ प्लुतमा देख्यौँ होइन, एउटा अर्को उदाहरण पनि अगाडि गएर सन्धि कार्य गर्दा चाहिँ एउटा सूत्र छ के पाणिनिजीको, एचो यवा यावह भन्ने सूत्र छ। के छ? एचो यवा यावह। यो सूत्र बुझाउन खोज्दै कि होइन अहिले मैले जस्ट यसको उदाहरण चाहिँ के त भन्दा चाहिँ एच भनेको प्रत्याहार हो। एच प्रत्याहारमा कुन कुन वर्ण आउँछन् कसले भन्नुहुन्छ?
एच प्रकार ए ओ ऐ औ।
ए ओ ऐ औ, ठिक हैन? एच भनेका चारवटा भयो कि भएनन्? चारवटा भयो नि। एचको ठाउँमा यहाँ आदेश पनि चारवटा छन्। अय, यो खण्डकारलाई अ सम्झिनुहोस्, अय यकार आधा भयो, अ बच्यो अव, आ बच्यो आय अनि आव, चारवटा आदेश भयो। पहिला स्थानीय पनि चारवटा थिए, ए ओ ऐ औ, तिनका स्थानमा अय अव आय आव यी क्रमेण हुने भए, क्रमले हुने भए, ठिक बुझ्नुभयो? हो, यो पनि कसरी थाहा भयो त? यही मतलब यथासङ्ख्य मनुदेश समानामले नै त्यो नियम बनाइन्छ, क्रमले हुन् भनेर नियम बनाइदिन्छ है त। बुझ्नुभयो? ल ठिक छ। अब हामीले ह्रस्व दीर्घ प्लुत संज्ञाको विषयमा पढ्यौँ र ह्रस्व दीर्घ प्लुत संज्ञा चाहिँ कसरी हुन्छ त भन्दा चाहिँ क्रमेण हुन्छ भन्ने पनि हामीले बुझ्यौँ। ठिक। अब हजुरहरूको केही प्रश्न छ?
माताजी अहिलेको के अरे यो ए ओ ऐ औ को चाहिँ अर्को के भन्नुभयो भने भनिदिनु भयो भने।
हजुर, ए ओ ऐ औ को ठाउँमा अय अव आय आव यी आदेश हुन् भनेर एउटा सूत्रले भन्छ।
हजुर।
यो मैले इक्जाम्पलको लागि मात्रै राखेको हो।
हजुर।
त्यहाँ पनि क्रम ए ओ ऐ औ पनि चारवटा छन्, अय औ आय आव पनि चारवटा छन्। बराबर सङ्ख्या भएको हुनाले त्यहाँ पनि क्रमेण ए को ठाउँमा ऐ, ओ को ठाउँमा औ, ऐको ठाउँमा आय, औको ठाउँमा आव, यसरी आदेश हुन्छ भनेर यो यथासङ्ख्य मनुदेश समानामले त्यहाँ पनि काम गर्छ भनेर बुझाउनु खोजेको है त। स्पष्ट भयो? ल, अरू कसैको केही प्रश्न छ? छैन, अगाडि बढौँ है त। अब हामीले तीनवटा संज्ञा पढ्ने, उदात्त, अनुदात्त अनि स्वरित। ह्रस्व दीर्घ प्लुत संज्ञा पढ्यौँ। अब कुन संज्ञा पढ्ने? उदात्त, अनुदात्त अनि स्वरित संज्ञा पढ्ने। हामीले ह्रस्व सबै स्वर वर्णहरूको पहिला तीन विभाग गरेका थियौँ, ह्रस्व दीर्घ प्लुत, अनि फेरि तिनको पनि ह्रस्वको पनि तीनवटा, दीर्घको पनि तीनवटा, प्लुतको पनि तीनवटा गरेर यी उच्च उदात्त अनुदात्त स्वरित विभाग पनि हामीले पढेका थियौँ नि होइन? अनि मात्रै 18 प्रकारको आकार पुग्छ। यो उदात्त भनेको चाहिँ के त? कुन सूत्रले उदात्त संज्ञा गर्छ त भन्दा यो सूत्र चाहिँ यो हो, पाणिनिजीको सूत्र उच्चैरुदात्तः, यो सूत्र हो, यो सूत्रको संख्या हो। यो संख्याले के बताउँदैछ, कहाँ छ यो सूत्र खोज्नुपर्दा कसरी खोज्नु त भन्नुहुन्छ कसैले?
प्रथम अध्यायको दोस्रो पाउको 29 संख्याको सूत्र।
सूत्र भयो। एकदम राम्रो है त। यो सूत्र भयो। यो सूत्रले के भन्दैछ भन्ने कुरा चाहिँ सूत्रबाटै स्पष्ट छ कि उच्चैः उदात्तः, जसको उच्चारण उच्चैः हुन्छ, माथिल्लो भागबाट हुन्छ, त्यो स्वरको चाहिँ उदात्त संज्ञा भयो हैन। अनि यो तलको सूत्र पढ्नुहोस् त, यो सूत्र कसैले पढ्नुहोस् त?
निचैरनुदात्तः।
यसलाई चाहिँ निश्चय चाहिँ नभन्ने, के भन्ने? निचै मात्रै भन्ने। यसमा चाहिँ दुईटा च छन्, उच्चै छ होइन, तर यो चाहिँ निचै र अनुदात्त। फेरि भन्नुहोस् त एकपटक देवजी।
नीचैरनुदात्तः।
हजुर, निचै तत्तत् स्थानहरूबाट वर्णहरूको उत्पत्ति हुन्छ भनेर सुनेका थियौँ नि होइन? अलिअलि याद आउँदैछ? तालु स्थान, कण्ठ स्थान, मूर्धा स्थान इत्यादि स्थानहरूबाट हो। तिनै स्थानहरूबाट उच्चारण हुँदा यदि अधोभागले अलिकति दबाएर यदि उच्चारण हुँदैछ भने चाहिँ ती स्वरवर्णको चाहिँ के हुन्छ त? अनुदात्त संज्ञा हुन्छ। के हुन्छ? अनुदात्त संज्ञा हुन्छ। नीचैः अनुदात्तः। अब बीचको सूत्र कसैले भनिदिनुहोस्।
म भन्छु। समाहारः स्वरितः।
समाहारः स्वरितः। समाहारः भनेको समूह, माथिल्लो भाग उदात्त हुने भयो, तल्लो भाग अनुदात्त हुनुभयो, दुवैको समूह कहाँ भेटिन्छ? बीचमा भेटिन्छ होइन? त्यो बीचको भागलाई चाहिँ स्वरित भनिन्छ। के भनिन्छ? बीचबाट जसको उच्चारण हुन्छ त्यो स्वरवर्णलाई स्वरित भनिन्छ है। अब मैले यहाँ तीनवटै सूत्रको एउटै ठाउँमा लेखिदिरहेको छु। यी तिनै सूत्रमा अचको चाहिँ अनुवृत्ति हामीलाई चाहिन्छ। यहाँ कहीँ पनि अच लेखिएको छैन नि त होइन? छ र? उच्चैरुदात्तमा पनि छैन, समाहार स्वरितमा पनि छैन, नीचैरनुदात्तमा पनि छैन। तर हामीलाई अच चाहिएको छ। कहाँबाट ल्याउने भन्दा यी सूत्रहरूभन्दा पहिला जुन सूत्रमा अच हामीले देख्यौँ त्यहाँबाट ल्याउँछौँ। कहाँ देख्यौँ? कुन सूत्रमा देख्यौँ भन्नुहोस् त? यो सूत्र भन्नुहोस् त।
उकालो ह्रस्व दीर्घ प्लुत।
प्लुत। यो सूत्रमा हामीले अच देख्यौँ। यो बिचमा जो खण्डकारसँग ज देखिन्छ नि, यो अच हो। ठिक। उकालो ह्रस्व दीर्घ प्लुतः सूत्रमा हामीले अच देखेका थियौँ, त्यसबाट हामीले अचको अनुवृत्ति गर्छौँ। अनुवृत्ति भनेको माथि भएका सूत्रहरूबाट जुन पद हामीले ल्याउँछौँ तल, त्यसलाई अनुवृत्ति भनिन्छ। ठिक। अब सबैमा अच जोडियो। अच जोडिएपछि वृत्ति के बन्छ त? पहिलो सूत्रको वृत्ति भयो ताल्वादि स्थानेषु ऊर्ध्वभागे निष्पन्नः अच उदात्तः भवति।
अब उच्चारण त कहाँबाट? यी तालुआदि स्थानहरूबाटै हुन्छ, ठिक। त्यही भएर उच्चारण भन्दा बित्तिकै तालुआदि स्थान आफै आउँछन्, यसको अनुवृत्ति यहाँ चाहिँदैन। तालुआदि स्थानेषु उच्चैः उच्चारितः अच उदात्तः, नीचैः उच्चारितः अनुदात्तः, अनि द्वयोः समाहार, दुवैको जहाँ समाहार हुन्छ मध्यभाग, त्यसबाट उच्चारित हुने अचको चाहिँ के हुन्छ त? स्वरित संज्ञा हुन्छ है त। अब एउटा उदाहरण हेरौँ है त। यो चाहिँ वैदिक मन्त्रमा भेटिन्छ। यो वैदिक पुरुष सूक्तको प्रारम्भ होइन, यो सहस्र शीर्षा पुरुषः छ। नारद गुरुजी यसको उच्चारण गरिदिनुहोस् त हजुरले स्वरसहित कृपया।
यहाँ चाहिँ म अलिकति जस्तो वेदमा चाहिँ हामी यताको पाराले पढ्दा चाहिँ खा भन्छौँ त्यसलाई चाहिँ, तर अब यहाँ चाहिँ सा छ।
हजुर हजुर हजुर, खा भन्दा हुन्छ हुन्छ, तर यो हामीले जान्न खोजेको चाहिँ उदात्त अनुदात्त स्वरितको चाहिँ
सह सहस्र शीरेखा पुरुषः यसरी भन्छौँ।
यसरी यो जो चिन्ह लाग्दैछ नि स, स यो अनुदात्त भयो, ठिक।
यसैले
स जहाँ चिन्ह लागेको छैन त्यो उदात्त हो, बुझ्नुभयो? जहाँ तल चिन्ह लाग्दैछ त्यो अनुदात्त।
यसलाई मैले यसरी सुनाएको यसलाई चाहिँ सहस्र शीर्षा पुरुषः यसरी हो कि।
स भनेको अनुदात्त भयो, यसरी स ह स ह ह उदात्तमा पुग्यो, स्र चाहिँ स्वरितमा बिचमा आयो, सहस्र यसरी आयो, बुझ्नुभयो नि? स चाहिँ अनुदात्त भयो, अलिक तल दबाएर, ह चाहिँ उदात्त भयो, हको अ चाहिँ अलिकति माथि उच्चै, अनि स्रको अ चाहिँ स्वरित भयो। यसरी बुझ्ने है त। उदात्त अनुदात्त स्वरितको फरक चाहिँ अब लौकिक संस्कृतमा अहिले व्यवहारमा छैन, हामीले सजिलो गर्दैछौँ, तर वैदिक संस्कृतमा चाहिँ छ। वैदिक मन्त्रहरूमा स्वरसहित नै उच्चारण हुन्छ है त। बुझ्यौ नि यो कुरा कि बुझेनौ? अलिअलि त पहिले पनि हामीले सुनेकै कुरा हुन् होइन, तर कसरी यो संज्ञा गर्ने सूत्र चाहिँ हामीले आज पढ्यौँ। उच्चैः उदात्तः नीचैः अनुदात्तः समाहारः स्वरितः। अब हामीले ध्यान राख्ने कुरा के त भन्दा चाहिँ यो उदात्त अनुदात्त स्वरितको चिन्ह, तल चिन्ह लागेको छ भने अनुदात्त, माथि चिन्ह लागेको छ भने स्वरित, अनि जहाँ चिन्ह छैन त्यो चाहिँ उदात्त है त। यस्तै हो नि गुरुजी?
हजुर।
है।
म त यो चाहिँ
उदात्त, अनुदात्त र स्वरित भने चाहिँ त्यो हामी चाहिँ हिर्काउने भन्छौँ, त्यो एउटा यस्तो माथि आइरहेको छ, त्यो चाहिँ स्वरित, स्वर इत, स्वरमा चाहिँ इत, स्वर इत, स्वरित।
माथि रेखा, त्यो चाहिँ स्वरित। हजुर।
मा त त्यो ठाडो पारेको चाहिँ
त्यो चाहिँ स्वरित।
स्वरित, हजुर, त्यो चाहिँ स्वरित हो।
स्वरित बिचको ठाडो पारेको बिचको भयो, तलको तेर्सो
अनुदात्त होला है, अनुदात्त।
अनुदात्त।
अनुदात्त भने चाहिँ उँधो।
हमा उदात्तमा चाहिँ चिन्ह देखिँदैन।
उदात्तमा देखिँदैन, हात उँभो उठाउँदा चाहिँ उदात्त भनेर छोटोमा बुझिन्छ।
ए
अब लामा धेरै कुरा छन् यसमा, तर छोटोमा चाहिँ
जहाँ चिन्ह देखिएन हात माथि गर्नु पर्यो।
त्यही त। अब मुख बाउँदाखेरि कति कति बाइछ भनेर।
पुरै अभ्यास हुन्छ नि, पुरै अभ्यास हुन्छ। त्यही भएर संस्कृत उच्चारण चाहिँ स्वास्थ्यका लागि एकदम।
त्यो म चाहिँ माथि ठाडो लागेको चाहिँ उदात्त हुँदैन, उच्च उदात्त, उच्च स्वरमा भनिन्छ त्यसलाई चाहिँ।
होइन, चिन्हको हिसाबले चाहिँ त्यस्तो छैन होला लाग्दैछ मलाई चाहिँ।
त्यो माथि लागेको चाहिँ त्यो ठुलो स्वर के अरे अलिक चर्को स्वरमा अलिक उदात्त गरेर भनिन्छ, तल लागेकोलाई चाहिँ अलि तल स्वर तल पारेर भनिन्छ, बिचकोलाई चाहिँ स्वरितको रूपमा भनिन्छ जस्तो लाग्छ। केही नलागेको चाहिँ कसरी पाठ गरेर छ दक्षिणीहरूले गर्दाखेरि चाहिँ
यजुर्वेदमै
अब कुन तर
हो। होइन, ठिकै छ, अन्वेषण गरौँला, त्यस्तो छ र।
त्यो
पुस्तक
मैले चाहिँ उदात्तमा चाहिँ चिन्ह हुँदैन भन्ने सुनेको थिएँ।
फरक फरक हुन्छ, उत्तरी र दक्षिण मिल्दैन नि।
उताबाट सुन्दाखेरि सहस्र त्यो स त्यो स्रलाई चाहिँ अलिकति दीर्घ, अलिकति ठाडो, अलिक चर्को भनेको
हलाई चाहिँ कसरी भन्नुभयो?
सहस्र भनिँदैन,
त्यो त
हलाई संयुक्त
त्यसो
चर्को चाहिँ स्र चाहिँ व्यञ्जन त्यो संयोग भएको हुनाले हजुरलाई त्यस्तो फिल भएको होला।
रूपमा भन्छ।
माता।
सहस्र स्र चाहिँ बराबरी सुनिन्छन्, किनभने त्यो ह्रस्व भएको हुनाले त्यो सहस्र भनेर काटिँदैन। त्यो चाहिँ
सहस्र पुरु रलाई पनि दीर्घ।
ल ल ठिक छ, एकचोटि फेरि परिशीलन गरेर गुरुजीहरूले भनिदिनुहुन्छ नि त है।
त्यो पुस्तक अहिले मसँग अगाडि पुस्तक छैन, त्यो सार भएको त्यसले गर्दा त्यहाँ हेरेर मात्रै भन्न सकिन्छ। अब त्यो यहाँ ठ्याक्क चाहिँ अगाडि नभएको हुनाले त्यसलाई स्पष्ट गर्न सकिएन अहिले। पुस्तक यहाँ राखेका बेला चाहिँ भनौँ न अर्को कक्षामा
होइन, यहाँ जो चिन्ह लगाइएको छ यो चाहिँ पुस्तकबाट हेरेरै लगाइएको हो, तर उदात्तमा चाहिँ चिन्ह हुन्छ कि हुँदैन भन्नु त?
म चाहिँ उदात्तमा चाहिँ चिन्ह हुँदैन, किनभने उदात्त भनेको चाहिँ उँभो ल्याउने हो।
त्यही भन्दैछु म, उदात्तमा चाहिँ चिन्ह हुँदैन।
उदात्त स्वतः माथि भन्ने अर्थ हो। उदात्त भनेको ठुलो माथि जे भने पनि उदात्त भनेको उँभो आउनु। स्वर भनेको चाहिँ यस्तो हिर्काउनु जो चाहिँ एउटा यस्तो त्यो देखिरहेको छ माथि। मैले चाहिँ यहाँ स्क्रिनमा देखाएको छुइनँ र मैले भन्न नसकेँ, म पुस्तकमा छैन मेरो अगाडि।
ए हुन्छ,
हाम्रो लाटा हिसाबले चाहिँ उदात्त भनेको माथि जाने, स्वरित अनुदात्त तल नि।
यो माथि ल्याउने भन्नाले गुरुजीले यो स को साइनका आधारले भन्नुभएको कि स्वरका आधारले चाहिँ भन्नुभएको?
चिन्ह चाहिँ अलिकति अप्ठ्यारो छ। चिन्हमा चाहिँ माथि जो चिन्ह लागेको छ त्यो चाहिँ स्वरित हो।
समा तल राखिएको त हात तलै बस्छ नि त।
हजुर, त्यो चाहिँ तलै बस्छ।
होइन, यहाँ मसँग पुस्तक नभएको हुनाले म अहिले स्पष्ट पार्न सकिरहेको छैन। मसँग मेरो स्क्रिनमा पनि देखाएको छैन।
अर्को कक्षामा हामी चर्चा गर्छौँ।
म अर्को कक्षामा म पुस्तक राखेर मैले जाने जति भनौँ न त्यो बुझाउनेछु, प्रयास गर्नेछु।
हस् हस्।
मलाई चाहिँ यहाँनिर
हामीले अहिले बुझ्नुपर्ने चाहिँ उदात्त संज्ञा कब हुन्छ, अनुदात्त संज्ञा कब हुन्छ र स्वरित संज्ञा कब हुन्छ बुझ्ने कुरा चाहिँ हामीले व्याकरणको हिसाबले बुझ्नुपर्ने चाहिँ थियो होइन। ऊर्ध्वभागमा उच्चारण हुने चाहिँ उदात्त, अधोभागमा उच्चारण हुने चाहिँ अनुदात्त र दुवैको जहाँ समूह छ त्यो चाहिँ स्वरित हो। ठिक। ल अब अगाडि एकदमै यो त सजिलो छ, हामीले नेपालीमा पनि प्रयोग गर्छौँ होइन, बुझेका पनि छौँ। संज्ञाको नाम हो अनुनासिक। के संज्ञा? अनुनासिक संज्ञा हो है त। अनुनासिक संज्ञा भनेको के त भन्दा त्यो बताउनका लागि पाणिनिजीको यो सूत्र छ, मुख नासिका वचनो नुनासिकः। एकचोटि अब कसले दोहोऱ्याउनुहोस् त यो सूत्र।
माथिको
मुख नासिका वचनो नुनासिका।
मुख नासिका वचनो नुनासिका। ठिक। अब हेर्दा चाहिँ एउटै टीकामा देख्दैछौँ तर शब्दहरू अलग अलग छन्, यसमा पद अलग अलग छन्। मुख नासिका वचनः एउटा भयो अनि अनुनासिकः यो दोस्रो पद भयो। यहाँ पनि अनुवृत्ति खासै छैन। अब अर्थगणकलाई वृत्ति गर्नका लागि पहिले हामीले मुखनासिका वचनःलाई बुझ्न जरुरी छ हैन। मुखनासिका वचनः भनेको के? वचन, वचन भनेको नेपालीमा के बुझ्छौँ?
बोली होला, वाणी।
बोल्नु हैन, उच्चारण भन्ने अर्थ भयो हैन, उच्चारण। अनि मुख भनेको मुखले उच्चारण भयो, नासिका भनेको मुखसँगै नासिकाले पनि जसको उच्चारण हुन्छ, अर्थ सिधा सिधा अर्थ है। मुख नासिका वचनः भनेको, वचनः भनेको उच्चारण जसको हुँदैछ, मुखसँगै नासिकाबाट पनि जसको उच्चारण हुँदैछ त्यो वर्णलाई मुखनासिका वचनः भनिन्छ है त। त्यो मुखनासिका वचन जो वर्ण हो त्यसलाई हाम्रो भाषामा, व्याकरण भाषामा के भन्ने त? अनुनासिक संज्ञा दिएको छ। कस्तो वर्णको अनुनासिक संज्ञा? जुन वर्णको उच्चारण मुख सँगसँगै नासिकाद्वारा पनि हुन्छ है। अब अनुनासिक भनेको के हो? यो शब्दको अर्थ बुझ्नु पर्दा नासिकाम अनुगतः, जसले नासिकाको पनि सहायता लिन्छ उसलाई नासिकाको पनि अनुसरण गर्छ, जसको उच्चारणमा त्यस्तो हुन्छ त्यो वर्णलाई चाहिँ अनुनासिक भनिन्छ। अब वृत्ति हेर्नु है, हामीले जो मुखनासिका वचनको अर्थ बुझ्यौँ भने वृत्ति आफै बुझिन्छ। मुख सहितया नासिकया उच्चार्यमाणो वर्णः अनुनासिक संज्ञः भवति। मुखका साथमा, सहित भनेको साथमा, नासिका भनेको नाक, द्वारा उच्चार्यमाण जो वर्ण हो त्यस वर्णको अनुनासिक संज्ञा हुन्छ, मतलब त्यसको नाम अनुनासिक हुन्छ है त। उदाहरण, यसको प्रयोजन के हो त? अनुनासिक संज्ञा देखाउनुको प्रयोजन के त भन्दा एउटा त हामीले पढिसकेका छौँ। उपदेशे जनुनासिक इत, त्यहाँ अनुनासिक आयो कि आएन? उपदेश अवस्थामा अनुनासिक अचको इत संज्ञा होस् भनेको थियो। अब अनुनासिक के हो भन्ने थाहा पाउनको लागि त यहाँ आउनु पर्यो, पर्यो कि परेन? यो सूत्रमा आउनु पर्यो। ठिक, अनुनासिक जानेपछि उपदेशे जनुनासिक इत सूत्रको हामी प्रवृत्ति गराउन सक्दछौँ। एउटा प्रयोजन त्यो भयो। अरू प्रयोजन के त भन्दा अगाडि गएर सन्धि कार्यमा पनि दुई प्रकारका वर्ण हुन्छन् नि, जस्तै क वर्गमा कतिवटा अक्षर छन् भन्नु त? क वर्गमा कतिवटा वर्ण छन्?
पाँचवटा।
पाँचवटा। त्यहाँ क, ख, ग, घ यी चाहिँ अनुनासिक होइनन्, अननुनासिक हुन्। तर ङ चाहिँ के हो त? अनुनासिक हो। एउटै वर्गमा चारवटा अननुनासिक, एउटा चाहिँ अनुनासिक वर्ण छ। अगाडि एउटा सन्धि कार्य हुन्छ, त्यसमा चाहिँ अननुनासिक वर्णको ठाउँमा अनुनासिक वर्ण आदेश हुन्छ। पहिला एतद मम छ नि, के छ? एतद मम। यो द को ठाउँमा चाहिँ के आइदिन्छ? त्यही वर्गको अनुनासिक वर्ण आइदिन्छ, न, एतन् मम हुन्छ है। यो प्रयोजन हो अनुनासिकको। ठिक, तन्मे मनः भन्ने मन्त्रमा पनि छ नि हैन, तन्मे, तद मे, तद मे छ पहिला, पछि दलाई चाहिँ अनुनासिक भइदिन्छ, तन्मे हुन्छ है। यो अनुनासिकको प्रयोजन। एउटा प्रयोजन हामीले इत संज्ञामा पढेका थियौँ। अर्को प्रयोजन हामीले कहाँ पढ्यौँ? अहिले पढेका छौँ तर बुझ्नलाई चाहिँ अगाडि सन्धि कार्यमा चाहिँ यसरी हुन्छ। अननुनासिक वर्णको ठाउँमा अनुनासिक वर्ण आउँछ। अननुनासिक भनेको जो अनुनासिक छैन त्यसलाई अननुनासिक, जस्तै धर्म अधर्म, अर्थ अनर्थ भन्छ नि, अर्थ अनर्थ, अर्थको उल्टा के हो? अनर्थ भइदियो नि। त्यस्तै अनुनासिकको उल्टा अननुनासिक भइदिन्छ। बुझ्नुभयो? दुई प्रकारका भए, एउटा अनुनासिक अनि अननुनासिक। अब मैले सोध्नुपर्ने कुरा चाहिँ हामीले पहिला पढिसकेका थियौँ, त्यस्ता कुन कुन वर्णहरू छन् जो सधैँ अनुनासिक हुन्छन्? कसले भन्नुहुन्छ?
ङ य ण न म।
ङ य ण न म। ठिक, सबै वर्गका अन्तिम वर्णहरू जहिले पनि अनुनासिक हुन्छन्। ल, त्यस्ता हल वर्ण कुन कुन हुन् जो अनुनासिक पनि हुन्छन् अननुनासिक पनि हुन्छन्?
एउटा त य हो, हुन्छ।
य हो,
य व ल।
य व ल, यी तीनवटै अक्षर अनुनासिक पनि हुन्छन् अननुनासिक पनि हुन्छन्। अच वर्णमा त्यस्ता छन् कुनै? अच वर्णमा त्यस्ता छन् कि छैनन्? अनुनासिक पनि हुने अननुनासिक पनि हुने या सधैँ अनुनासिक हुने त्यस्ता छन् कि छैनन्?
सबै स्वर वर्ण होला नि।
दुई किसिमको अनुनासिक पनि अनुनासिक पनि हुन्छ नि।
हजुर, कुन वर्ण चाहिँ?
अ इ उ।
सबै स्वरवर्ण। सबै स्वरवर्ण अनुनासिक पनि हुन्छन् अननुनासिक पनि हुन्छन्। ठिक, यो हामीले पहिल्यै पढिसकेको कुरा हो, दोहोऱ्याउनको लागि मात्रै। ल ठिक छ, हामीले आज यति नै पढ्छौँ होला है। धेरै भयो भने नि हजुरहरूलाई तयारी गर्न गाह्रो हुन्छ।
गुरुमा यो एतद चाहिँ यो दलाई मात्रै नबनाउनु मिल्छ कि अरू कुनै अक्षर आएर पनि त्यो नबन्छ? जस्तै यहाँ एतद हुँदाखेरि त्यसलाई गएर चाहिँ नबन्यो उता
नबन्यो, जुन वर्गको वर्ण छ त्यही वर्णको अन्तिम अक्षर अनुनासिक अक्षर भइदिन्छ। यदि यहाँ ए ग छ होइन, त्वग छ भने, त्वग भने त्यो त्वगको गलाई चाहिँ अगाडि त्वग मनः छ या मनसी छ होइन भने त्यो त्वगको गलाई चाहिँ ङ भइदिन्छ, त्वङ मनसी। जुन अक्षर छ, जुन वर्गको अक्षर छ त्यही वर्गको अन्तिम अनुनासिक भइदिन्छ। अनुनासिकको
च थियो भनेदेखि न हुन्थ्यो होइन त गुरुमा?
य हुन्थ्यो हजुर, य।
जस्तै त्यहाँनिर चाहिँ ड थियो भने गुरुमा?
ड थियो भने ण हुन्थ्यो, त्यही वर्गको अन्तिम अक्षर। अनुनासिक भनेको अन्तिम अक्षर मात्रै हो नि त।
हजुर, ण बरो।
ल ठिक छ। भनेपछि अब आज हामीले के के पढ्यौँ त? पहिला हामीले पहिलाको पाठ दोहोऱ्याएका थियौँ, त्यसपछि आज हामीले नयाँ संज्ञाहरू या नयाँ सूत्रहरू के पढ्यौँ त भन्दा उकालो ह्रस्व दीर्घ प्लुतले ह्रस्व दीर्घ प्लुत तीन संज्ञा गर्दछ। यी तीन संज्ञा चाहिँ एक मात्राको ह्रस्व, दुई मात्राको दीर्घ, तीन मात्राको प्लुत भनेर क्रम चाहिँ कहाँबाट आयो त भन्दा चाहिँ त्यो सहयोगका लागि यथासङ्ख्यमनुदेशः समानाम भन्ने सूत्रले सहयोग गरेको थियो। ठिक, त्यो सूत्रको विषयमा पढ्यौँ हामीले। अनि त्यसपछि अरू के पढ्यौँ? अनुनासिक संज्ञा पढ्यौँ। यति नै पढ्यौँ आज, होइन?
उदात्त अनुदात्त स्वरित पनि पढ्यौँ।
उदात्त अनुदात्त स्वरित पनि पढ्यौँ है। उदात्त अनुदात्त स्वरित भनेको चाहिँ वर्णोच्चारण स्थान भए तालु आदि स्थान हामीलाई याद छ नि, तालु, कण्ठ अनि
कण्ठोष्ठ, दन्तोष्ठ,
कण्ठ तालु, कण्ठोष्ठ,
जिह्वामूल्य,
इत्यादि अनेक स्थान छ होइन। ती स्थानहरूको ऊर्ध्व भागबाट उच्चारण हुने अचलाई चाहिँ उदात्त, अधो भागबाट हुने अचलाई अनुदात्त र दुवैको मध्यमा उच्चारित हुनेलाई स्वरित भनिन्छ है त।
माता यवरलाई चाहिँ स्वरित जस्तो नि बिचको भागमा बोलिन्छ।
उदात्त, अनुदात्त, स्वरित सबै अचका विषयमा हामीले अचको अनुवृत्ति गरेका थियौँ नि, अचका लागि मात्र।
ए त्यो त मिसिएछ।
हस्, ल आज यतिमै राखौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्तिः। अब अर्को कक्षा भन्दा पहिला एकचोटि दुईचोटि जति हजुरहरूलाई सहज हुन्छ रेकर्डिङ अवश्य सुन्नुहोला, PDF पनि हेर्नुहोला है त।